पोलाइ चाहिँ डेन्जर हुँदैछ गाइस। देखो देखै देखो देखेछौँ हामी चाहिँ यहाँनिर। सबैजनालाई नमस्कार है। अनि सेवानी सेवारो थ्यापुलो खामिमो सेवानम जोजो लाक्पा टासिलीले मेजोर है, प्रणाम है सबैजनालाई। अन्त साथै आज चाहिँ हामी के गर्न लागिरहेको छौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई भ्लग मार्फतै देखाउने छु है। र आज चाहिँ धसिङ्गारै भइरहेको छु। पानी बिहानभरि पानी मरेर चाहिँ पानी बनाएर है। अन्त आज ठिकै घरमा आएर खाजासाना खाएर चाहिँ बिहानभरिको भ्लग चाहिँ ल्याउनु पाइनँ, किन भन्दाखेरि म एकदम बिजी भएको कारणले गर्दाखेरि है। र अहिले चाहिँ खेतालाहरू आइरहेको छ र आज चाहिँ के गर्नु रहेछ है, तपाईँहरूलाई भ्लग मार्फतै देखाउनेछु र को को आएको छ है सबै भ्लग मार्फतै देखाउनेछु र हेर्दै गर्नुहोस् होला गाइस है। गाइस आज चाहिँ इँटाको चाहिँ जोड्ने है, इँटा जोड्ने यस्तो चल्दैछ गाइस। हेर्दै गर्नुहोस् है। मामा पनि आउनु भएको छ, बिहानमा पनि आउनु भएको छ। कुशल दिएको दिएकै छ, मामा पनि यता हुनुहुन्छ, अङ्कल यहाँनिर यो इँटाको उयो गर्नुहुँदैछ है। र नयाँ मान्छे चाहिँ को आएको छ भन्दा चाहिँ गाइस अभिषेक भाइ आउनु भएको छ हेल्प गर्नु है। यता भेना पनि आउनु भएको छ। यस्तो चल्दैछ गाइस, इँटा छताङ बिदिङ भइरहेको छ यहाँनिर है। अब चाहिँ यहाँ जोड्दै गरेँ, हेर्दै गर्नुहोस्।
हामी सिनियर सिटिजन
सिनियर भयो है गाइस।
सिनियर भइयो।
यस्तो छ है, दिएको दिएकै छ कुशल चाहिँ बिहानदेखिको।
अब अराउनुमा पुग्यो।
ल है गाइस, दैलो चाहिँ यहाँ बस्छ, एउटा चाहिँ ऊ पल्लोपट्टि बस्छ है। यस्तो छ है। बेबे पनि आइपुग्नु भएछ, यहाँ हेर्न आउनु भएको अरे।
गाइसहरूले भएन भने कमेन्टमा लेखिदिनु होला अरे।
गाइसहरूले चाहिँ भएन,
दैलो यसरी खड्काउ बाहिर निकाल।
तपाईँहरूले कमेन्टमा लेखिदिनु होला है गाइस, हेर्दै गर्नुहोस्। यस्तो छ। ल है गाइस, यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ इँटाको उयसमा लगाउनुको लागि है। नभए भने चाहिँ दिएको दिएकै छौँ यहाँनिर। ल है गाइस, चौकट चाहिँ राखिसक्यो दैलोको। गल्ले इँटा जोडेको चाहिँ हेर्नुहोस् है गाइस, चडक्कै छ यस्तो छ नि हो। हाल्दै गर न त्यो अर्कोमा नि हाल न। भेना चाहिँ यहाँनिर गर्नुहुँदैछ। बेबे यहाँनिर हेर्नुहुँदैछ। बेबे गरम है। इँटा जोड्ने बल्ल चाहिँ गाइस यो खालको लगाएको छौँ हामीले, हेर्नुहोस्।
एकदम लोकल। यो त भुटेर खाँदा पनि हुन्छ,
कस्तो अरे कुशल?
बुलगरको चामल जस्तो छ।
त्यही गाइस यो खालको हुँदैछ, हेर्दै गर्नुहोस्। खाजा खाएर फेरि सुरु भयो। खाजा खानुभन्दा अगाडि चाहिँ यतिको निकालिसकेको छ, उठाइसकेको छ है। भुर्राको मेलो अङ्कल
सर लिएर उठ्यो।
यो खाले दिनुपर्ने छ नि त। खानु मात्रै सजिलो कि गाइस, यो खाले काम गर्नु साह्रै छ है। यो बिग्रियो भने अब भोलि फेरि मिस्त्रीको टाउकोमा आउँछ, गाह्रो छ नि है।
कहानी गर्छन्, मिस्त्री खर्चा हो भन्छन्।
यस्तो छ त गाइस, दुईजना ऊ पर छ बिसाइराख्नु भएको छ। कुशल
दामी छ जमिनमा माथि।
ए गाइस सके हामी चाहिँ। कुशल फिनिसिङ हिर्काइदिएको
भरेदेखि सर्ता हुन्छ अब।
ए हो र? सर्ने बनाइदियो त हौ कुशलले त मलाई त।
तिमीलाई लास्ट अब इँटा उफ्रिएको, इँटाको हुन्छ तिमीलाई खास इँटाको।
यस्तो छ है गाइस, भेना यता भेना हुनुहुन्छ।
फर्केर गोरु ल्याउँछु भनेर गएको कि आमा मिठो बाँधेको रहेछ हो।
घाम चाहिँ यहाँ पुग्यो गाइस, हेर्नुहोस्।
त्यो पर्दैन लगेर सोच्नु त्यो हटा बनाउनु भने कि गोरु त फर्कायो, एउटै मेलो मात्रै कुट्छ, एउटा त हान्ने पनि रहेछ मजा मजाको ल त्यो गोरु त्यही मेलो मात्रै ल हुँदैन कि
त्यो कालो र रातो भएको
मान्छे पनि हान्थ्यो नि, ल हुँदैन भाइ भनेर।
अभिषेक भाइ गलेर हतु।
भएन
के त भित्र छेउै नलाग्ने, एउटाले तानेर लगेको लगेको हो, गातो गातो पोरो पोरो निकै भयो त।
ल्याउन हुन्छ झन् दामी बनाउँछ खालि।
यस्तो चल्दैछ है गाइस, दाइ जोडिदिनु भएको छ इँटा चाहिँ च्याट्टै।
राम्रो बनाएको हुन्छ साह्रै तर अरू फाल्टो मान्छे साह्रै गर्ने होइन।
हामी चाहिँ फिनिसिङ हिर्काएर घरतिर जाँदैछौँ है। धनाधन। ओ सानो
देखाइदिइहाल साथी, यसो दुईटा दैलो त ठाडो भयो भनेर।
दुइटा दैलो ठाडो बस। हाम्रो कुशल चाहिँ ठिकै छ है गाइस। कुशललाई चाहिँ अब गएर चाहिँ पूजापाठ गराइदिनु पर्छ तल गएर, त्यो खालके भइरहेको छु म चाहिँ। होइन कुशल, कि के भन्छौ? भोलि भनेपछि मौरी राख्ने,
भोलि राख्ने।
भोलि मौरी राख्ने अरे। उसको चाहिँ मौरी आएको आएको छ गाइस।
पर्सि हुन्छ त्यसो पर्सिको बाँस डालेर कति
मको लागि चाहिँ तपाईँहरू कन्ट्याक्ट नम्बर राख्नु होला उहाँको है। नभनेको नि 12-13 टुर छ गाइस मौरीको मात्रै, त्यो खाले पादेको छ कुशलले चाहिँ है।
कसकोमा हौ?
सिजनमा चाहिँ नभनेको नि 20-30 किलो जस्तो चाहिँ बेच्छ गाइस। है डल्लीहरू के गर्दो रहेछ हेर्नुहोस् है। अब भित्र राख न हौ, कहाँ मामाहरू बाहिर। डल्ली त यहाँ पो छ है गाइस। बहिनी टुक्ली डन है गाइस। सबैजना खेतालाहरू पनि गइसकिसक्यो है। र म चाहिँ तल मेरो बडाले बोलाइराखेको छ र चाहिँ पानी सानी खाएर माथि छोपछाप गरेर चाहिँ है, सामानहरू थियो नि त लत्ता छोपछाप गरेर चाहिँ बडाको जङ्गलको पूजा गर्नु जाँदैछ है। बडा जङ्गलको पूजा गर्ने अरे र मलाई चाहिँ बोलाएको छ है। कसरी गर्दो रहेछ गाइस हेर्दै गर्नुहोस् होला तपाईँहरू है। हेर्नुहोस् है गाइस, जङ्गलको पूजा चाहिँ कुन टाइपको गर्दो रहेछ है राई समुदायको चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोस् होला है। कुखुरा चाहिँ यहाँ छ। हामी दुईजना चाहिँ बडाको यसो राईको भनौँ भने ढोले है।
उखालो यसरी
खुट्टा सुट्टा धुइधाइ गरेर यसरी लानुपर्छ है गाइस।
हुन्छ जो
हुन्छ भने
फेरि जङ्गलको भने चाहिँ राति नै गर्नुपर्ने नि, दिउँसो गरेर हुँदैन।
जङ्गलको चाहिँ राति गर्नुपर्छ है गाइस। बडा चाहिँ यता हुनुहुन्छ,
होइन त्यहाँ उयो त थियो त हौ।
आगो फुकेर एकदम तयारी छ, बडाले गर्नुहुन्छ है।
हुन्छ हुन्छ।
घरको मुल्की को हो उहाँले गर्नुहुन्छ, राईको चाहिँ त्यस्तो हुन्छ।
जाउँ
थान चाहिँ यस्तो छ है गाइस, यसरी गर्छ है।
यो त जुम गरेर तान्यो भने मात्रै भित्रको देख्छ।
हजुर
धनुकाँडहरू यता पनि छ।
यस्तो छ है गाइस। यता पनि
यो कलशलाई त त्यो कुनामा राख्दा ठिक थिएन।
राईको चाहिँ ए यो के भन्छ जङ्गलको चाहिँ गाइस यसरी धनुकाँडहरू पनि बनाउनुपर्छ है। यो चाहिँ जङ्गलको गरेको भन्छ, जङ्गली है, जङ्गलीको पूजा गरेको भनौँ न। राई र सुब्बाको त बडा एउटै एउटै हुन्छ हौ प्रायः है।
एउटै हो, एउटै हो, सबै एउटै हो,
यसरी नै गर्छ हाम्रो सुब्बाको पनि,
सेम त हो नि,
अलिअलि त्यो उयो मात्रै फरक हुन्छ कि प्रायः।
प्रायः प्रायः मिल्छ हौ।
हजुर ए ढुङ्गा यसरी राख्छ है, यसरी गर्छ गाइस।
त्यसले गर्दा यो अब यसलाई यहाँ उयो गरेर यो यहीँ बनाउनु पर्छ हो।
हजुर
यसको पकुवा भन्छ, मुटु कलेजो पखेटा खुट्टाहरू चढाउनु पर्छ यहाँ हो पोलेर।
ए पक्का नि गर्छ है। ए अच्छा अच्छा, हजुर हजुर, सेम हाम्रो यस्तो रहेछ नि हौ।
पहिला त अझै यहीँनिर अलिकति त पकाएर पनि, मतलब पोलेर पनि खानु पर्थ्यो, जङ्गलमै जुठ्याउनु भन्छ क्या। अन्त अलिअलि खाएर मात्रै घर लान्थ्यो।
ए
अहिले चाहिँ अब झ्यानझ्यान भन्छ घर।
हजुर सके यतापट्टि चाहिँ है। अब चाहिँ कस्तो गर्नु हुँदो रहेछ फेरि देखाउने छु गाइस, हेर्दै गर्नुहोस्।
यस्ता चाहिँ सिकारीलाई त्यो जङ्गलको सँगसँगै सिकारी पनि हिँड्छ नि त, त्यसले गर्दा चाहिँ सिकारी बुझाउनु पर्छ फेरि।
ए यो सिकारी, यो चाहिँ जङ्गलको। ए ए हजुर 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 हजुर, यो चाहिँ गाइस जङ्गलको, उतापट्टि देखाएको चाहिँ मैले सिकारी रहेछ गाइस।
जङ्गलको अब जङ्गलको त
त्यो चाहिँ धनुकाँडहरू बनाएको चाहिँ।
अब के भन्छ, बुढिया पनि के बुढीको पनि के भन्छ नि जङ्गलकोलाई त होइन।
हजुर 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 हजुर,
यो चाहिँ सिकारी हो, फेरि उसँग चाहिँ सिकारी पनि हिँडेको हुन्छ नि त, उसलाई पनि बुझाउनु पर्छ, साथसाथमै हिँड्छ अरे नि त।
ए ए त्यस्तो रहेछ है गाइस।
अब जङ्गलकोलाई चाहिँ कुखुरा लाग्यो, सिकारीलाई चाहिँ अन्डा, धनु काँड त्यही कारण राखेको हो।
अनि ए
त्यहाँनिर अब चोङ्गे छ, चोङ्गेमा भित्र कोदो मर्का छ, ढुङ्ग्रो भनौँ न।
हजुर हजुर, ढुङ्ग्रो, हजुर ढुङ्ग्रो चाहिँ कस्तो बनाउँदो रहेछ गाइस। चुङ्गे चाहिँ हेर्नुहोस् है, यहाँनिर छ, ए यहाँनिर छ हेर्नुहोस् ल।
ल
यो बाँसको ठाडो राखेको त्यो चाहिँ चुङ्गे भन्छ है, त्यो रहेछ। ए गाइस पूजाको सुजा सकेर चाहिँ अब यो पोथीको चाहिँ पानी चढाउँदैछ है खुट्टा।
यसलाई चाहिँ हो, यसलाई चाहिँ पर्छेको भन्छ, खुसी भएको भन्छ क्या।
अब यो हजुर टाउको हल्लाए चाहिँ एकदम यो चाहिँ पर्चेको भन्दो रहेछ है। ए गाइस अब चाहिँ कुखुराको चाहिँ यहाँनिर चाहिँ बाहिरै पोलपाल गर्नुपर्ने रहेछ, हेर्दै गर्नुहोस् तपाईँहरू है। कुखुरा पोलाइ चाहिँ डेन्जर हुँदैछ गाइस, देखो देखै देखो देखेछौँ हामी चाहिँ यहाँनिर। यो खालकै छ त कुखुरा पोलाइ त गाइस।
अब झर्छ वाचिपा।
वाचिबा चाहिँ यसरी बनाउँछ है गाइस, हेर्नुहोस् तपाईँहरू।
हुन्छ बडा, हुन्छ। हातपछि चाहिँ एकछिन खै केलाउनु पर्छ। यो नाचे पात अब पो हुन्छ त।
ल्याइ त।
कुन चाहिँ खुकुरी त्यो?
तिम्रो।
ए गाइस, काटकुट पारेर पनि यहाँ पूजामा चढाउने यो अन्डा र यो पकुवा चढाउनु पर्ने। यस्तो भएछ। बडाले कोइला हाल्नुभयो। अब चाहिँ अन्तिम जङ्गललाई चढाउनु भयो बडाले। चढाउनु भयो छैन, चढाउनु हुँदैछ है। खै यता जङ्गलको सक्नुभयो, अब यता सिकारीको गाइस। यसरी सकेपछि यसरी उयो गरिराख्नुपर्छ रहेछ है।
भयो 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 भयो, एकछिन बाँकी
यो चाहिँ अब सकेको सबै सामानहरू यहाँतिर।
धुपौरो बिर्सिन्छ है दाजु।
पूजा चाहिँ चित्ताम गरेर चाहिँ हामी लाग्यौँ है तिनजना।
पखेटाहरू त्यो कलेजो मुटु खाएर हिँड्थ्यो, पकाएर तोडे
बडा पर पुग्नु भयो।
बिस्कुटसँग खान खिला खिला राखेको।
यसरी बनाउनु भयो चाहिँ वाचिपा चाहिँ।
वाचिपाको चाहिँ यस्तो है गाइस।
अघिको डढाको भोत्लासँग चाहिँ यो
भाइ आउँछ अरे।
आउँछ, मैले बोलाएको छु।
मसिनो किमा गरेर यसरी मुछ्नुपर्छ।
चिस्कान्छ दिवस छ भनेको थिएँ कि त्यसो भने आउँछु भन्नु।
यसमा चाहिँ अब फ्राई गरेर पाकेको भात लाउनु पऱ्यो नि त। घिउ लाउनु पर्छ, घिउ।
यस्तो छ, यस्तो यसरी बनाउनु पर्दछ है गाइस, हेर्नुहोस् है।
किलकिले लिनु आइहाल्छ अगाडि पाकिसकेपछि।
निन भयो के हो?
होइन, यतिको ठिकै छ।
ठिकै छ।
हजुर, यो खालको भएको छ है गाइस बडीले बनाउनु भएको।
नभए त धुनी उठेर सफा के
ओ
म चाहिँ अब अचार पिन्नु आँटेको गाइस यहाँनिर
एउटा छैन
पाती खोज्नु पठाएको यस्तो
गाइस। वाचिपा चाहिँ
अझै यो कराई पुगेको छैन हाम्रो उसमा।
खतरा छ है वाचिपा चाहिँ, हेर्नुहोस् बडाले नि सुरु गर्नु हुँदैछ। वाचिपा चाहिँ यस्तो छ है गाइस। बडी खोइ तपाईँले लिनु भएन त? ए बडीको यहाँनिर छ।
यस्तो हो नि त वाचिपा चाहिँ। अब कहिले प्रायःले कतिले चाहिँ गिलो बनाउँछ, गिलो चाहिँ यस्तो राम्रो हुँदैन, जस्तै खानेले।
हजुर, यस्तो चल्दैछ है गाइस। सब्जी एकदम रेडी भयो।
पानी खानुपर्छ।
बडाको नि यता तयारी, यता बडाको पनि तयारी। बडी खोइ तपाईँ कति लाग्नुहुन्छ?
तिमीले खाने यो? अब खान्छु है, खाने यो
यसले चाहिँ भाँडा दिँदैन।
ल सुरु भयो गाइस हाम्रो चाहिँ
यहाँ चाहिँ तिते पकाएर खाएपछि मिठो हुँदैन।
सुक्खा छ।
आइडिया त लगाएकै थिएँ मासु पकाउनु।
पनि सुरु गर्नुभयो।